मान्य सदस्य भगवती न्यौपाने।
सम्माननीय अध्यक्षज्यू, आज हामीले बेपत्ता पारिएको व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप
आधा घन्टा बोला।
विधेयकलाई तेस्रो पटक संशोधन गर्दैछौँ र त्यो संशोधन
वाह वाह,
प्रतिनिधि सभाबाट यो विधेयक पारित भइसकेको छ र आज हामी राष्ट्रिय सभाबाट यो विधेयक पारित गर्दैछौँ।
अध्यक्ष र उपाध्यक्ष।
मभन्दा अगाडि दुईजना माननीयज्यूहरूले, दुईजना नेताज्यूहरूले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। खास गरी 12 बुँदे जुन एउटा द्वन्द्वको क्रममा द्वन्द्वरत र राज्य पक्षका बीचमा 12 बुँदे समझदारीदेखि सहमतिदेखि बृहत शान्ति सम्झौतासम्म आइपुग्दाका भूमिकाहरूका बारेमा, त्यो बेलाको स्मृतिहरूको बारेमा आदरणीय नेता कृष्णप्रसाद सिटौलाज्यू उहाँले विस्तृत रूपमा राख्नुभयो। त्यो बेलाका घटनाक्रमका विषयमा र त्योभन्दा पछाडिका भूमिकाहरूका विषयमा पनि उहाँले प्रष्टसँग राख्नु भएको छ। त्यस्तै गरी माननीय नारायण काजी श्रेष्ठ जो आदरणीय नेता, उहाँले पनि राखिसक्नु भएको छ। र वास्तवमा आज हामीले यो एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ र महत्त्वपूर्ण विषय पारित गर्दैछौँ। कतिपय विषयहरू यो हाम्रो साझा कार्यभार हुन्छ, सबै राजनीतिक दलहरूको साझा कार्यभार बन्दछ, सिङ्गो देशको साझा कार्यभार हुन्छ। त्यो मध्येको एउटा विषय हो यो शान्ति प्रक्रियालाई अन्तिम रूपमा टुङ्ग्याउने विषय, दिगो शान्ति स्थापना गर्ने विषय, यो हामी सबैको साझा कार्यभार हो, यो सिङ्गो देशको साझा कार्यभार हो। आज बृहत शान्ति सम्झौता भएको 18 वर्ष भइसकेको छ र यो विधेयक, यो शान्ति स्थापना गर्ने विषय, सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने विषय, द्वन्द्व व्यवस्थापनको विषय यो धेरै अगाडि टुङ्गिन पर्ने विषय थियो, तर पनि यो अगाडि टुङ्ग्याउन सकिएन। तर अहिले हामी यो विषयलाई अन्तिम टुङ्गोमा पुर्याउने, विधेयकको हिसाबले टुङ्गोमा पुर्याउने, अझ पनि विधेयक पारित भए पछाडि धेरै कामहरू बाँकी रहन्छन्, तर आज हामी यो महत्त्वपूर्ण विधेयक पारित गर्दैछौँ। म विगतका धेरै कुराहरू सम्झन चाहन्न। अघि माननीयज्यूहरूले भन्नुभयो त्यो द्वन्द्वको बेला द्वन्द्वरत पक्षहरूको बीचमा भएको द्वन्द्वले पुर्याएको क्षति, मानवीय क्षति, आर्थिक क्षति, यो देशको विकासमा समृद्धिमा पुर्याएको क्षति, त्यो धेरै जुन एउटा दुःखदायी विषयहरू छन्, पीडादायी विषयहरू छन्, त्यो कुरा धेरै सम्झन मन छैन। तर पनि हामी यी विषयहरूलाई सम्झिएर फेरि यस्ता विषयहरूले हिजो द्वन्द्वका घाउहरूले हामीलाई फेरि पनि दुःख नदिउँ भनेर फेरि पनि हामीले चाहिँ यसलाई अब हामी निष्कर्षमा पुर्याउनु पर्छ भनेर हामी छलफल गर्दैछौँ। लामो समयदेखि छलफल हुँदै आयो, लामो समयदेखि बहस हुँदै आयो। 12 बुँदेसम्म सहमति गर्नका निम्ति त्यतिखेर द्वन्द्वरत पक्ष मध्येको एउटा पक्ष माओवादी, यद्यपि हामी विचारको हिसाबले हामी कम्युनिस्ट पार्टीहरू, हामीले त्यतिखेर हाम्रा विचारहरू, हाम्रा कार्यनीति फरक थियो, हामीले अपनाएका सङ्घर्षका रूप फरक थियो। हामी नेकपा एमाले जो जनताको बहुदलीय जनवादलाई आत्मसात गरिरहेका थियौँ, त्यतिखेर पनि हामीले अनुरोध गरेका थियौँ, तपाईहरूले सशस्त्र युद्धलाई रोक्नुहोस् भनेर हामीले भनेका थियौँ। किनभने हामीले संसारको कम्युनिस्ट आन्दोलनको इतिहासलाई पनि राम्रोसँग हेरौँ। संसारको कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढिरहेको छ। कहिलेकाहीँ पुँजीवादीहरूले कम्युनिस्ट आन्दोलनका विरुद्ध जुन खालको हमला गर्छन्, आक्रमण गर्छन्, के मार्क्सवादको असफलता हो त? मार्क्सवादको असफलता होइन। मार्क्सवाद संसारको एउटा उन्नत विचार हो, सबैभन्दा राम्रो उन्नत विचार हो। त्यसो हुँदा हुँदै पनि तर कहिलेकाहीँ आक्रमण हुन्छ, जब मार्क्सवादप्रति, कम्युनिस्ट आन्दोलनप्रति आक्रमण हुन्छ भने त्यो मार्क्सवादको असफलता होइन, मार्क्सवादलाई सिर्जनात्मक ढङ्गले प्रयोग गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मार्क्सवादलाई सिर्जनात्मक ढङ्गले प्रयोग गर्न मदन भण्डारीले जनताको बहुदलीय जनवादको स्थापना गर्नुभयो। त्यही शान्तिपूर्ण आन्दोलनको माध्यमबाट हामीले समाजको रूपान्तरण गर्न सक्छौँ। यहाँ भएका समाजका वर्गीय विभेदहरू, लैङ्गिक विभेदहरू, क्षेत्रीय रूपमा भएका विभेदहरू, जातीय रूपमा भएका विभेदहरू, भाषिक रूपमा भएका विभेदहरू, धार्मिक रूपमा, सांस्कृतिक रूपमा भएका सबै खालका विभेदहरूलाई शान्तिपूर्ण आन्दोलनका माध्यमबाट पनि हामी समाधान गर्न सक्छौँ, रूपान्तरण गर्न सक्छौँ, समाजको रूपान्तरण गर्न सक्छौँ भनेर हामी त्यो पक्षमा थियौँ। त्यसैले हामीले अनुनय विनय गरेका थियौँ। तर पनि द्वन्द्व भयो। तर त्यो सशस्त्र द्वन्द्वको क्रममा मुलुकले बेहोरेका जुन क्षतिहरू थिए, यद्यपि धेरै नेताहरूले भूमिका खेल्नुभयो। त्यति बेला मेरो पार्टी नेकपा एमाले, नेकपा एमालेका नेताहरूले पनि धेरै पटक वार्ता गर्नका निम्ति माओवादीसँग वार्ता गर्ने क्रममा धेरै ठाउँमा पुगेर वार्ता गर्नुभएको छ। म नेताहरूलाई धन्यवाद दिन पनि चाहन्छु। त्यसैले अहिले माननीय कृष्ण प्रसाद सिटौलाज्यूले भन्नुभयो, नेताहरूले खेलेका, पार्टीहरूले खेलेका भूमिकाको चर्चा गर्नुभयो। म धन्यवाद दिन चाहन्छु जसले सकारात्मक ढङ्गले चाहिँ एउटा त्यसलाई समाधानमा पुर्याउनका निम्ति पहल कदमी लिनुभयो। म अहिलेका प्रधानमन्त्रीज्यू, पार्टीका अहिलेका हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यू र अरू सबै नेताहरू, मैले आदरणीय नेता वामदेव गौतम यहाँ देखिरहेको छु, वामदेव गौतम यहाँ हुनुहुन्छ, उहाँले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। शान्ति प्रक्रियामा माओवादीलाई ल्याउनका निम्ति चाहिँ द्वन्द्वरत पक्षहरूका बीचमा समझदारी कायम गर्नका निम्ति र मुलुकमा शान्ति स्थापना गर्नका निम्ति, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका निम्ति धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। मैले जो जसले भूमिका खेल्नुभयो म धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। पछिल्ला दिनहरूमा आज यो सरकारले जुन यो विधेयक आज ल्याएको छ, यो टिआरसी विधेयक ल्याएको छ र म सरकारलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री कतिपयले टिप्पणी गर्ने गर्नुहुन्छ, अहिले प्रधानमन्त्री माओवादीप्रति सकारात्मक हुनुहुन्न, यी द्वन्द्वको पक्षमा सकारात्मक हुनुहुन्न, द्वन्द्वलाई व्यवस्थापन गर्ने कुरामा सकारात्मक हुनुहुन्न भनेर चाहिँ टिप्पणी गर्ने गरिन्छ। तर हामीले उहाँका व्यवहारहरूलाई नजिकबाट हेरेका छौँ, नजिकबाट निहालेका छौँ। उहाँसँग सत्यसँग कहिल्यै पनि सङ्घर्ष गर्नुहुन्न। व्यवहार हामीले उहाँको हेर्दै गर्दाखेरि उहाँ सत्यसँग सङ्घर्ष गर्नुहुन्न। त्यसैले आवश्यकता अनुसार, परिस्थिति अनुसार सङ्घर्ष र एकतालाई जोड दिने नेताको रूपमा हामी पाउँछौँ। त्यसैले आज उहाँले नेतृत्व गर्दै गर्दाखेरि यो विधेयक आएको छ। अहिलेको सरकारलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउबा, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड लगायतका सबै नेताहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो विधेयक पछिल्लो दिनमा प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा धेरै समयसम्म छलफल भयो, 16 महिनासम्म छलफल भयो र आज आएर यो विधेयक चाहिँ तीन दलीय कार्यदल पनि बन्यो र त्यो तीन दलका कार्यदलले पनि धेरै नै होमवर्क गर्यो, धेरै महत्त्वपूर्ण होमवर्क गर्यो र यो विधेयक आएको छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, हामीले यसलाई विगतलाई बिर्सेर विगत संसारका पनि धेरै देशहरूले द्वन्द्व व्यवस्थापन कसरी गरे हामीले देख्यौँ। पहिला यो के अरे सत्य निरूपण तथा मेलमिलाप आयोगले एउटा प्रतिवेदन पनि प्रस्तुत गरेको रहेछ। त्यो प्रतिवेदन मैले हेरेँ। त्यो प्रतिवेदनमा 43वटा देशमा कसरी द्वन्द्व व्यवस्थापन गरिएको थियो, कसो फरक फरक ढङ्गले द्वन्द्व व्यवस्थापन भएका थिए, ती द्वन्द्व व्यवस्थापन कसरी गरिएको थियो भन्ने पनि त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैले हामीले पनि हाम्रो देशको विशेषताको आधारमा द्वन्द्व व्यवस्थापन गर्नुपर्छ भन्ने निष्कर्षमा जब पुग्यो, हामीले दक्षिण अफ्रिकाको चर्चा धेरै गर्ने गर्छौँ। त्यो दक्षिण अफ्रिकामा जो अश्वेत जाति, काला जातिलाई अश्वेत जाति भनेर भनिन्थ्यो, काला जातिका विरुद्ध गोरा जातिहरूले गरेका अत्याचार हामीले पढ्यौँ, धेरै हामीले त्यहाँको बारेमा सुन्यौँ, त्यहाँको चर्चा हामीले सुन्यौँ, त्यहाँ कस्तोसम्म अत्याचार थियो। एउटा काला जातिले पढ्ने शैक्षिक रूपमा शिक्षा सम्बन्धीको कानुनमा पनि त्यो विभेद थियो। त्यहाँ काला जातिकाले पढ्ने विद्यालय, काला जातिकाले पढ्ने शिक्षा र गोरा जातिकाले पढ्ने शिक्षा पनि फरक थियो, चढ्ने बसहरू पनि फरक थिए, त्यतिसम्म विभेद भयो। र त्यहाँको द्वन्द्व व्यवस्थापन गर्न नेल्सन मण्डेलाले जुन एउटा महानता देखाउनु भयो, त्यसैले हामीले त्यहाँको इतिहास पनि हामीले पढ्यौँ। मैले एउटा आर्टिकलमा पढेको थिएँ, त्यहाँ के अरे चाहिँ नेल्सन मण्डेलाले त्यहाँको द्वन्द्व व्यवस्थापन गर्ने क्रममा द्वन्द्व व्यवस्थापन गर्दै गर्दाखेरि एउटा भेला गर्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरूलाई राखेर, द्वन्द्व रतपक्षीहरूलाई राखेर, अनि त्यहाँ सरोकारवालाहरूलाई राखेर, त्यहाँ आन्दोलनमा आन्दोलित भएका जनताहरूलाई राखेर एउटा भेला गर्नुभयो र भन्नुभयो अबको आवश्यकता भनेको अब द्वन्द्वको व्यवस्थापन गर्ने आवश्यकता हो। त्यसैले म तपाईँहरूलाई आन्दोलनका क्रममा मैले आह्वान गरेँ, तपाईँहरूले यो रङ्गभेदी आन्दोलनमा जसरी तपाईँहरू होमिनुभयो, आन्दोलनका क्रममा कति अङ्गभङ्ग हुनुभयो, कतिले ज्यान गुमाउनुभयो, त्यसैले गर्दाखेरि आज द्वन्द्व व्यवस्थापन गर्दाखेरि केही लचिलो हुन पर्ने अवस्था सिर्जना भयो। त्यसका निम्ति मलाई माफ गर्नुहोला, माफ गर्नुहोला, माफ गर्नुहोला भनेर 3 पटकसम्म उहाँले त्यो भेलामा भन्नुभयो। त्यस पछाडि भेलामा उपस्थित भएकाहरूले तपाईँलाई माफ छ, तपाईँलाई क्षमा दिन्छौँ, क्षमा दिन्छौँ र क्षमा दिन्छौँ भनेर भन्नुभयो। त्यो द्वन्द्व व्यवस्थापनमा देखाएको, नेल्सन मण्डेलाले देखाएको महानता थियो। त्यसैले गर्दा हाम्रा देशमा पनि हामीले खास बेलामा, खास खास बेलामा हामीले एउटा त्यस्तो चाहिँ एउटा साझा ढङ्गले उभिएका छौँ, हामीले साझा ढङ्गले प्रतिबद्धता व्यक्त पनि गरेका छौँ समस्याका समाधानहरू गर्न। त्यसैले आज पनि हाम्रो देशको अगाडि यो कार्यभार जुन छ यसलाई महानतापूर्वक हामीले टुङ्ग्याउनुपर्छ। हो, हिजो कतिपय ती घटनाहरू सम्झिँदै गर्दाखेरि एउटा निर्दोष निशस्त्र व्यक्ति आफ्नो परिवारको आँखा अगाडि मारिएको छ, आफ्नो परिवारको सदस्यको आँखा अगाडि अपहरण गरिएको छ र फर्किएर आएको छैन। छोरो फर्किएर आएन, अपहरणमा परेको छोरो फर्किएर आएन, अपहरणमा परेको छोरी फर्किएर आएन, अपहरणमा परेको बुवा फर्किएर आएन। आफ्नै आँखा अगाडि बुवाको हत्या गरियो, आफ्नै आँखा अगाडि आमाको हत्या गरियो। यस्तो खालको त्रासदीपूर्ण स्थिति हाम्रो देशले बेहोर्यो। अब त्यस्तो खालको स्थिति अब बेहोर्न नपरोस् भन्ने हिसाबले हामी आज छलफलमा जुटिरहेका छौँ। त्यसका निम्ति हामी सबै सकारात्मक बन्नु पर्नेछ। त्यसैले खास बेलामा खास कामको नेतृत्व गर्न सक्ने जो नेता हो त्यो नेता नै यो देशको अभिभावक हो। त्यसैले आज जुन खालको यो विधेयक यहाँ आएको छ यो खास विधेयक हो। त्यस कारणले गर्दाखेरि हामी सबै यसमा सकारात्मक पनि बन्नुपर्छ। पीडितहरू, जो पीडितहरूप्रति म धेरै सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूले बेहोरेका पीडा शब्दमा हामी बताउनै सक्दैनौँ। त्यसैले गर्दाखेरि आज पीडितहरूको भनाइ छ, हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ, यो विधेयकमा पनि अझ हामीलाई न्याय दिने गरी केही कुराहरू समेटिएको छैन भन्ने खालको आशयबाट पनि पीडितहरूले व्यक्त गर्नुभएको छ। त्यसैले म फेरि पनि यहाँ धेरै कुरालाई हेक्का गरिएको छ, नेपालको संविधानलाई हेक्का गरिएको छ, यहाँ आत्मसात गरिएको छ, अन्तर्राष्ट्रिय कानुनलाई आत्मसात गरिएको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूले दिएका सुझावहरूलाई आत्मसात गरिएको छ। अनि त्यस्तै गरेर नेपालको संविधानले पटक पटक दिएको निर्देशनलाई आत्मसात गरिएको छ। त्यसै गरी नेपालको मानवाधिकार आयोगले लिखित रूपमा ध्यानाकर्षण गराएको विषयलाई आत्मसात गरिएको छ। त्यसैले यो सङ्क्रमणकालीन न्याय हो।
त्यही हिसाबले अघि मैले नेल्सन मण्डेलाको एउटा उदाहरण दिएँ। त्यसैले हामीले त्यही हिसाबले बुझ्नु पर्दछ। हामीले देखाइसकेका छौँ, त्यो महानता देखाइसकेका छौँ। दुईटा द्वन्द्वरत पक्षका बीचमा हात मिलाएर हामी अगाडि त बढिसकेका छौँ। त्यो किन हात मिलाएर अगाडि बढ्यौँ भने हामीले यो देशको आवश्यकताले गर्दाखेरि हामी दुईटा द्वन्द्वरत पक्षको बीचमा हात मिलाएर अगाडि बढेको हो। त्यसैले आज केही कसैले फेरि एउटा चर्चा के गर्न खोजिएको छ, परिस्थितिलाई भड्काउन कसरी खोजिएको छ भने पीडितहरूले न्याय पाउँदैनन् भनेर भन्न पनि खोजिएको छ। तर म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अघि नै माननीयज्यूहरूले चर्चा गरिसक्नु भएको छ, यहाँ मानव अधिकारको गम्भीर उल्लङ्घनको विषय के हो, मानव अधिकारको उल्लङ्घनको विषय के हो, यसमा समेटिएको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनको विषय जो हत्या गरिएको एउटा चाहिँ नियतपूर्वक स्वेच्छाचारी ढङ्गले हत्या गरिएको विषय गम्भीर मानव अधिकारको उल्लङ्घनको विषय हो। जबरजस्तीकरणी र यौन हिंसा यो गम्भीर मानव अधिकारको उल्लङ्घन हो। त्यसैले मान्छेलाई क्रूरतापूर्वक दिएको यातना यो गम्भीर मानव अधिकारको उल्लङ्घनको विषय हो। बेपत्ता पारिनु यो पनि मानव अधिकारको गम्भीर उल्लङ्घनको विषय हो। यसमा कुनै पनि के अरे चाहिँ एउटा पीडितले चाहे पनि माफी दिन चाहे पनि माफी हुँदैन, दिन सकिँदैन। यो कानुनी प्रक्रिया अनुसार अदालती प्रक्रियामा गएर न्याय निरूपण हुन्छ, पीडितलाई न्याय हुन्छ, पीडकलाई उन्मुक्ति हुँदैन। र कतिपय विषयहरू चाहिँ पीडित र पीडकको बीचमा सहमति गराएर माफी दिएर चाहिँ टुङ्ग्याउन पर्ने विषयहरू पनि छन्। त्यसैले गर्दाखेरि अब कतिपय हिजो सुरक्षाकर्मी अथवा माओवादीको तर्फबाट अथवा सर्वसाधारणहरू जो चाहिँ एउटा निशस्त्र रूपमा निर्दोषहरू हिजो चाहिँ पीडित हुनुभयो, निर्दोषहरूको हत्या भयो अथवा उहाँहरू विभिन्न हिसाबले पीडित हुनुभयो, उहाँहरूलाई पनि चाहिँ राहत उपलब्ध गराउँदै परिपूरणको चाहिँ हक सुनिश्चित गर्ने व्यवस्था पनि यहाँ गरिएको छ। हिजो चाहिँ उमेर नपुगेको भनिएको अयोग्य लडाकु भनेर जसलाई भनियो, बहिर्गमन गरियो, ती बहिर्गमित लडाकुहरूलाई पनि राहत उपलब्ध गराउँदै परिपूरणको हकलाई सुनिश्चित गरिएको छ। त्यति मात्रै होइन, बारुदी सुरुङमा पारिएकाहरूलाई पनि चाहिँ राहत उपलब्ध गराउँदै परिपूरणको हकलाई सुनिश्चित गरिएको छ। यस्ता विषयहरू यहाँ समेटिएको छ। यहाँ त उजुर त हिजोका आयोगहरूमा थुप्रै देशका आयोग लगायत विभिन्न निकायहरूमा थुप्रै उजुर परे, 70,000 जति त उजुरै परे, तर आज विभिन्न हिसाबले ती उजुरहरू घटेर 2542 उजुरहरू छन्। त्यसैले तिनीहरूको लागि पनि छानबिन गर्नुपर्नेछ। अब बन्ने आयोगले अत्यन्तै मसिनो गरी कार्य सम्पादन गर्नेछ, त्यसमा हामी सबैले सहयोग पनि गर्नेछौँ र द्वन्द्वलाई सधैँको निम्ति हामीले चाहिँ दिगो शान्तिको रूपमा स्थापना गर्नेछौँ र यो द्वन्द्वको व्यवस्थापन सही ढङ्गले गर्नेछौँ। यही कुरा मैले राख्दै हामी फेरि पनि म एकपटक अनुरोध गर्न चाहन्छु, जसले यो विधेयकमा संशोधन हाल्नु भएन, अहिले हामी यो विधेयकलाई यो सभाले सबै माननीय ज्यूहरूले पारित गर्ने तत्परता जुन देखाउनुभयो त्यसका निम्ति पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद।